In our office, we provide variety of services such as tax preparation. On tax preparation, free electronic filing, free direct deposit, lower preparation fee. We also offer the payroll services, which is designed for small businesses, with starting as $30 per month. There is no contract, no obligation, and it's a 3 months free payroll services for small businesses. In addition, we also offer credit card processing, low fees, and no contract. It's a guaranteed saving.
If you have any additional questions, then
Give us a call at 562-403-1177.
संसारभरिबाट हिमालय खबर अनलाइन टेलिभिजन हेरिरहनुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा म डोल्मा लामाको नमस्कार। दर्शकवृन्द, आज पनि विशेष प्रस्तुतिका साथ उपस्थित भइसकेका छौँ। आज हामीले यस्ता व्यक्तित्वलाई उपस्थित गराएका छौँ जसले नेपाली सिने जगतको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको छ, जसले नेपाली चलचित्र विजय पराजयबाट आफ्नो अभिनय यात्रा सुरु गर्नुभयो र हालसम्म करिब 3 दर्जनभन्दा बढी नेपाली चलचित्रमा सफल अभिनय गरिसक्नु भएको छ। नेपाली चलचित्र, टेली चलचित्र र रङ्गमञ्चमा एक छत्र राज गर्न सफल त्यस्ता अभिनेता हुनुहुन्छ सरोज खनाल। सरोजजी, यहाँलाई स्वागत छ।
धन्यवाद डोल्माजी प्लस तपाईँको होल टिमलाई।
हजुर, अमेरिका फेरि कहिले आइपुग्नुभयो?
म अमेरिका आएको मान्छेहरू झुक्क्याउने दिनमा हो, अप्रिल 1मा आएको हो होइन।
हजुर,
कति मान्छेले होइन होला भन्ठाने त्यो दिनलाई, तर वास्तवमा म अप्रिल 1मा आएको।
अहिले प्रेमगीत लिएर आउनुभएको छ, यसमा कस्तो खालको कथा छ?
बेसिकली हेर्नुहोस्, कथा प्राय के भने कथा नेपाली फिल्म अथवा फिल्महरूको कथा चाहिँ नि परापूर्वकालदेखि अहिलेसम्म रामायणमै डिपेन्ड गर्छ। एउटा राम हुन्छ, एउटा सीता हुन्छन् अनि एउटा रावण हुन्छ। त्यही नै हो यो स्पेसली मतलब लभ स्टोरी अथवा पारिवारिक चलचित्रहरूमा चाहिँ नि। तर त्यसलाई त्यो सब्जेक्टमाथि लखौँचोटि सिनेमा बनिसक्यो र पनि फेरि पनि बनिरहेको छ, मान्छेले हेरिरहेछन्। त्यो के भने प्रस्तुतिले गर्दाखेरि फरक हो आउने, र त्यही नै हो। यो पनि बेसिकल्ली एकदमै लभ स्टोरी हो, टिनेजर लभ स्टोरी हो। त्यो हुँदाहुँदै पनि अहिलेको यो मोडर्न जमाना, 21औँ शताब्दीको जमानामा के भइरहेछ भनेदेखि अब पहिलाको जस्तो अब छोराछोरीले, जस्तै मेरो बुवाको 7 वर्षमा बिहा भएको, मेरो हजुरबुवाको कुरा काट्न सक्नुहुन्थेन। तर अहिलेको जेनेरेसन यस्तो शिक्षित भएर आइसक्यो जुन चाहिँ उहाँको राइट्स पनि हो कि आफ्नो डिसिजन, आफ्नो लाइफको डिसिजन उहाँहरूले गर्न सक्नुहुन्छ।
हजुर।
मेरो छोराछोरीले पनि गरे होइन। र त्यही कुरालाई हामीले अलिकति यसलाई एउटा शिक्षाको रूपमा प्रस्तुत गर्न खोजिरहेछौँ।
हजुर।
तर त्यो हुँदाहुँदै पनि कतिपय ठाउँमा एउटा विश्वास, दुईटा जेनेरेसनको बिचको विश्वास का ब्रेक हुँदाखेरि त्यसको इम्प्याक्ट के पर्छ, कुन स्थितिसम्म चाहिँ नि त्यो फ्यामिलीकोले भोग्नुपर्छ स्थितिहरू, त्यो पनि देखाउन खोजेका छौँ। त्यसले अलिकति थोरै शिक्षा पनि दिन खोजेका छौँ। तर बेसिकली यो टोटली इन्टरटेनमेन्ट हो यो फिल्म।
हजुर। हजुर।
यसमा बेसिकली चाहिँ के छ भने यसको गीत सङ्गीतहरू एकदम चर्चित छन् र त्यसलाई एकदमै यो फिल्मको नाम प्रेम गीत हो र प्रेमपूर्वक बनाइएको छ र यसरी नै प्रेम दर्शकहरूको प्रेम पनि पाइरहेछ यसले।
हजुर। हजुर। अमेरिकामा 17 वर्षको बसाइपछि नेपाल जानुभयो, सञ्चार माध्यमहरूमा धेरै टिक्का टिप्पणीहरू पनि आए, यसबारे तपाईँ के भन्नुहुन्छ?
हो, म फर्किँदाखेरि एकदमै मैले वास्तवमा म चुपचाप फर्किने गएर नेपालमा आफ्नो व्यवसायहरू गर्ने भन्ने सोचाइ राखेको थिएँ। तर समहाउ कता कताबाट लिक भयो धेरै कुराहरू। म फर्किनुभन्दा पहिल्यै हल्ला बढी हुन थाल्यो यहाँ। र फर्किसकेपछि सबैले चाहिँ नि अब यो बुढेसकालमा यत्रो वर्ष उहीँ बस्यो, बुढो भएर आयो, वृद्धाश्रम बनाउन आयो नेपाल भन्ने कुरा भयो। अब त्यसको हो कि होइन भनेर मैले जवाफ दिन ठिक ठानिनँ
हजुर।
होइन, किनभने मैले आज जवाफ दिउँला भोलि केही गर्न सकिनँ भने त्यो बोल्नुको कुनै अर्थ हुँदैन। मैले चाहिँ के सोचेँ भने म काम गरेर उहाँहरूलाई जवाफ दिन्छु, त्यसकारण म बोलेर होइन कि काम गरेर। र जो मान्छेले मेरो बारेमा बोल्नुभयो, मेरो सोचाइ के छ भने सधैँ अब मलाई मसँग चिनजान नभएको अथवा मबाट केही आशा नगरेको व्यक्तिले कसैले पनि कमेन्ट गर्दैन होइन। जस्तै तपाईँ डोल्मा हुनुहुन्छ, अब तपाईँसँग आज मैले चिनजान भयो, भोलि तपाईँको बारेमा मैले केही भन्न मन लाग्छ, बोल्न मन लाग्छ, किनभने हामीले चिन्यौँ नि एकअर्कालाई। मलाई चिनेको मबाट अभिनय हेर्न चाहेको मान्छेहरू जसलाई मैले 17 वर्ष पहिला एक किसिमको धोका दिएर विदेशिएको थिएँ कि धेरैभन्दा धेरै नेपाली दर्शकले हेर्न चाहँदा चाहँदै पनि मैले त्यो छोडेर आउनुपर्ने स्थिति आयो। त्यही मान्छेहरूले मलाई चाहिँ नि भन्नुभएको, गाली गर्नुभएको। र यदि मैले राम्रो सिनेमा गरेर, राम्रो कामहरू गरेर, राम्रो नाटकहरू गरेर उहाँहरूको मन जित्न सकेँ भने उहाँहरूलाई जवाफ मेरो त्यही नै हुन्छ। अब म बुढो भएँ कि भएन, मैले नेपाललाई वृद्ध आश्रम बनाउँछु कि बनाउँदिनँ भन्ने कुरा त अब प्रेम गीत हेरेर पनि थाहा हुन्छ। यसपछि मेरो पर्सिको दिन नाइ नभन्नु ल 4 भन्ने सिनेमा आउँदैछ र उहाँहरूलाई अर्को मिठो जवाब के छ भने मैले एउटा सुब्बा साहब भन्ने फिल्म खेलेको छु, त्यसमा म बुढो भएको छु। यो जुन मेरो छ नि अहिले अनुहार भूमिका, त्यो रिटायर हुनुभन्दा अलिकति अगाडिको मात्रै पिरियड हो।
तपाईँको भूमिका चाहिँ बुढोको छ त्यसमा। हजुर।
र नेपाली औसत जो चाहिँ सरकारी तौरको जब गर्नुहुन्छ त्यो फेजबाट सुब्बा भन्ने पोस्टबाट माथि बढ्दै जानुहुन्छ, जो अहिले सचिव, मुख्य सचिव हुनुहुन्छ नि। अनि मतलब त्यो किसिमको त्यो उमेरमा पुगिसकेका मान्छेले पनि देशको सेवा गर्न चाह्यो भने अथवा आफ्नो फ्यामिलीको सेवा गर्न चाह्यो भने, समाज आफ्नो टोलको गर्न चाह्यो भने उमेर कुनै बन्धन होइन, बाध्यता आउँदैन, त्यसले गर्दैन। It's only numbers. उमेर भनेको नम्बर मात्रै हो, के छेक्दैन हो।
उमेरले के छेक्दैन भन्ने कुरा हो। हजुर।
उमेर चाहिँ एउटा नम्बर मात्रै हो। तपाईँ अब 18 वर्षको हुँदा पनि केही गर्नुभयो भने त्यसको कुनै अर्थ हुँदैन। तपाईँ 75 वर्ष पुगेर हाम्रो प्रधानमन्त्री देश चलाउनु भयो, संविधान ल्याउनु भयो, त राम्रो काम गर्नुभयो नि, त्यो ठुलो कुरा हो।
त्यो ठुलो कुरा हो। हजुर। सरोजी, भविष्यमा यहाँलाई आम दर्शकले नायक अथवा निर्माता के को रूपमा देख्न सकिन्छ?
सबै क्षेत्रमा देख्न सक्नुहुन्छ। अब नायक भन्ने शब्द चाहिँ नि नेपालको कन्टेन्टमा अलिकति यसको अर्थको परिभाषा गर्ने जुन चलन छ नि त्यो चाहिँ अलिकति फरक छ अरू देशहरूमा भन्दा। हलिउडमा भइदिए भए अहिले भर्खर हिरो हुने बेला भयो मेरो, अलिअलि कपाल फुल्नुपर्छ, चाउरी पर्या हुनुपर्छ, अनि बल्ल त्यसले जस्तो हालै एउटा फिल्म आएको छ हाम्रो के अरे डिक्याप्रियोको, त्यो बुढो भइसकेपछि मात्रै त्यसले त्यति राम्रो रोल गर्ने मौका पायो कि।
हजुर।
अब नेपालमा चाहिँ के छ भने चिटिक्क परेको हुनुपर्छ। त्यो अर्थमा म कहिले पनि नायक होइन, पहिलादेखि अहिलेसम्म पनि होइन। म एउटा राम्रो अभिनेता मात्रै हो। मैले सधैँ आफूलाई आफूलाई अभिनेताको रूपमै प्रस्तुत गर्ने कोसिस गरेँ, त्यसकारण आजको मितिसम्म पनि म चलिरहेको छु होइन। अहिले पनि जाँदाखेरि गएको भोलिपल्टदेखि चार चारवटा पाँच पाँचवटा फिल्महरूको अफरहरू आयो। अहिले मसँग 3टा फिल्म छ, म फर्किएर गएर गर्नुपर्ने। त्यसले गर्दाखेरि मैले अब म हिरो हुँ, म सधैँ चाहिने हिरोइनलाई अँगालो मारेर गीत गाउने अथवा 15 जनासँग फाइट खेलेर ढाल्ने खालको रोल मात्रै मलाई दिनुपर्छ भन्यो भने मलाई कुनै पनि सिनेमा गर्न अवसर पनि दिँदैन र गर्न पनि सक्दिनँ। मैले के चाहिने सोचेको छु भने अब सिनेमा हेरेर बाहिर निस्किँदाखेरि वाउ, यो आर्टिस्ट आज 18 वर्षपछि फर्किँदाखेरि पनि त्यो रेन्जको एक्टिङ गर्छ है यसले भन्ने यदि छाप छोड्न सकेर उहाँहरूको मन जित्न सकेँ भने म कालजयी रहन्छु, कहिले पनि मर्दिनँ।
हजुर। भन्नाले सरोजी, तपाईँ सबै भूमिका खेल्न सक्षम हुनुहुन्छ।
एक सक्छु।
हजुर।
मैले चाहिँ नि मलाई एकदम इन्ट्रेस्ट छ एउटा एकदम नेगेटिभ रोल गर्ने, निकट भविष्यमा त्यो देख्नुहुन्छ तपाईँहरूले। मैले नगरेको रोल त्यो एउटा बाँकी थियो, एउटा फुल कमेडी त गरेको छु मैले, मनकामना भन्ने मेरो चलचित्र थियो, तर नेगेटिभ रोल कहिले पनि गरेको थिइनँ। अहिले यसपालि चाहिँ नेगेटिभ रोल गर्दैछु, एउटा फिल्म साइन गरेर आइसकेँ। फिल्मको नाउँ चाहिँ नि the hero returns भन्ने हो, अङ्ग्रेजीमा छ। नाउँ चाहिँ नि हिरो रिटर्न्स छ, तर म भिलेन हो त्यो फिल्मको। हजुर,
त्यसमा तपाईँ के हुनुहुन्छ?
म मेन क्यारेक्टर दुईजना छ, त्यसमध्ये एउटा दुईवटा हिरो छ, त्यसमा एउटा हिरो म हुँ, एउटा सबिन श्रेष्ठ जो अहिलेको जल्दो बल्दो हिरो हुनुहुन्छ योङ, हामी दुईजनाले काम गर्दैछौँ त्यसमा।
सरोजी, यो प्रेम गीत चलचित्र सोबाट सङ्कलन रकमहरू यहाँहरूले केमा प्रयोग गर्नुहुनेछ?
हामी अब यो प्रेम गीतको चाहिँ नि मैले डिसिसन गर्न मिल्दैन, मैले उहाँबाट देखाएर यो पैसा जम्मा गरेर लगिदिने हो। त्यो हिजो एउटा न्युज आएको छ, सायद हिमालयन उसबाटै आएको हो, त्यो चाहिँ अलिकति कन्फ्युज खालको अघि मैले लेखेँ त्यसबारेमा। त्यो प्रेम गीतबाट उठेको पैसा होइन, त्यो दुईजना भाइहरू, उहाँहरूलाई म अहिले पनि सम्झिन चाहन्छु, विष्णु र कमल, दुईजनाको नाउँ पनि कस्तो राम्रो मिलाएको छ, कमलमाथि बस्ने विष्णु, दुईजना भाइहरू एउटा चाहिँ नि आम जनताको लागि अहिले चाहिँ एउटा इन्सपायरको रूपमा आउन सक्नुहुन्छ। उहाँहरू स्टुडेन्ट हो, एउटा व्यवसाय गर्नुभएको छ, रेस्टुरेन्ट चलाउनु भएको छ, र पनि नेपालमा भूकम्प पीडितहरूको लागि फन्ड कलेक्सन गर्नुभएको छ उहाँहरूले आफैले आफ्नै तलबबाट काटी काटी हालेर त्यो पैसा उहाँहरूले मलाई दिनुभएको हो।
त्यसलाई चाहिँ म लिएर जाँदैछु र उहाँहरूले जहाँ भन्नुहुन्छ म त्यहीँ लगेर दिन्छु त्यो। तर उहाँहरूलाई अलिकति मैले के भने भने इन्डिभिजुअल व्यक्तिलाई नदिनुहोस्, किनभने 1 लाख 1.5 लाख रुपियाँ भन्ने कुरा नेपालमा अहिले केही पनि होइन। यो घरको मान्छेलाई दिउँला, उता छेउको घरको मान्छेलाई सराप छ, उसले त पाउँदैन होइन। त्यसले गर्दाखेरि मैले एउटा सामूहिक हित हुने काममा तपाईँहरूको पैसा युज गरिदिन्छु भनेको छु। सम्भवतः कुनै स्कुलको एउटा क्लासरुम अथवा कुनै पार्टी पौवा त्यस्तोमा जुन एकदम आवश्यक छ, जसले गर्दाखेरि एउटा समूहले त्यसको बेनिफिट्स उठाउन पाउँछ, त्यस्तो ठाउँमा हामी गरौँ भनेको छौँ। उहाँलाई मैले नम्बर छोडिदिएको छु, तपाईँहरू पनि सोच्नुहोस्। म अझै एक महिना अमेरिकामा छु, हामी डिसिसन गरौँ जाने बेलामा, अनि म तपाईँहरूले भनेको ठाउँमा मिडियालाई बोलाएर हस्तान्तरण गरिदिन्छु भनेको छु।
हजुर, यहाँको भावी योजना के रहेको छ?
अहिले मैले दुई तिनवटा व्यवसायहरू गरिरहेको छु। एउटा मेरो खनाल पोल्ट्री भन्ने छ, जुन चाहिँ धेरै पुरानो हो, चितवनमा छ। त्योभन्दा बाहेक मैले अमेरिकामा अलिअलि बुझेको सिकेको र जुन अहिले हाम्रो मुलुकको लागि अत्यन्त आवश्यक चिज छ त्यो हो अर्ग्यानिक। किनभने मैले मदन राई भन्ने मान्छे सायद तपाईँहरू चिन्नुहुन्न, डाक्टर मदन राई, उहाँ चाहिँ यसको विशेषज्ञ हो। उहाँले चाहिँ सुरुमा यो रासायनिक मल पनि उहाँले नै भित्र्याउनु भयो। त्यसपछि उहाँले एउटा इन्टरभ्यू दिनुभएको थियो, हजुर, नेपालको जग्गा जमिनहरूलाई चाहिँ नि मार्ने मान्छे म हुँ र यसलाई म फेरि बिउताउँछु भनेर उहाँ लाग्नु भएको छ।
नेपालमा? नेपालमा हजुर,
अनि उहाँहरूकै सल्लाह सहयोगमा मैले अर्ग्यानिक, अब वर्ल्डै अर्ग्यानिक भन्न थालिसक्यो हेर्नुहोस्, हरेक चिज अर्ग्यानिक खान चाहन्छन् मान्छेहरू स्वास्थ्यको हिसाबले। हाम्रो देशमा पनि त्यही चिज बन्न सक्छ र हामी इन्डियाबाट लिएर आएका छौँ, अहिले इन्डियाबाट लिएर आएको छौँ, धेरै महँगो रेटमा लिएर आएको छौँ र त्यो चिज हामीहरू धेरै सस्तो हाम्रो देशमै उत्पादन गरेर दिन सक्छौँ र मैले त्यसबाट दुई पैसा कमाउँछु र दुई पैसा हाम्रो नेपाली कन्ज्युमरलाई सस्तो हुन्छ, दुईजनाबाट विन विन सिचुएसन छ। त्यस कारण मैले त्यो गरिरहेको छु अहिले। अनि एउटा दुईवटा जुत्ताको पसल थापेको छु।
नेपालमा।
हजुर,
हजुर। सरोजजी, अलिकति सन्दर्भ बदलौँ, अहिले नयाँ शक्ति पार्टीमा पनि लाग्नु भएको छ यहाँ, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यो विषयमा नबोल्नु अहिले यसमा पनि नबोल्नु, किनभने हो मैले नगरेको होइन, गरेको छु, यो कुरा म लुकाउँदिनँ। तर यसमा पनि हामी केही गरेर देखाउँ कि भन्ने सोचिरहेको छु मैले। र किन लागेको छु भन्ने कुरा चाहिँ नि अब मैले धेरै राजनीतिक पार्टीहरूसँग म सबै नेताजीहरूसँग बसेँ नेपालमा फर्किसकेपछि, अनि किन हाम्रो देश यो स्थितिमा पुग्यो भन्ने बुझ्नको लागि मात्रै हेर्नुहोस्। अनि बस्दै जाँदाखेरि सबैसँग कुरा गर्दै जाँदा कतिले उहाँहरूले बोलाउनु भयो, कति म आफ्नो इन्ट्रेस्टले गएँ होइन। अनि पछि लास्टमा चाहिँ मलाई बाबुरामजीले बोलाउनु भयो। त्यसपछि उहाँलाई मैले जुन आम जनताले उहाँलाई अहिले आरोप लगाइरहेछन् त्यो सबै क्वेसन मैले पनि गरेँ है। तपाईँले चाहिँ युद्धकालमा यसो गर्नुभयो, उसो गर्नुभयो, हो तपाईँले अर्थमन्त्री हुँदाखेरि यस्तो काम गर्नुभएको थियो, प्रधानमन्त्री हुँदाखेरि गर्न सक्नु भएन, तपाईँको वाइफको बारेमा यस्तो चर्चा चल्छ र तपाईँले यसरी एउटा चाहिँ जल्दो बल्दो पार्टी, थर्ड लार्जेस्ट पार्टी त हो नि त, छोडेर यत्रो मतलब यत्रो सेक्रिफाइस गरेको पार्टी छोडेर चट्ट निस्किनु भयो, यो पार्टी छोडेर तपाईँ जान नसक्ने के ग्यारेन्टी छ? यावत कुरा गर्दाखेरि उहाँको भिजनहरू मलाई मन पर्यो, अरू पार्टीहरूले दिनुको नेताहरूले दिनुभएको भन्दा। यदि त्यसलाई कार्यान्वयन गर्न सक्नुभयो भने हामी आम जनताहरू धेरै दिन पर्खिन पर्दैन हाम्रो देश डेभलप हुन। तर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न थाहा छैन, त्यो गर्नलाई पावरै चाहिन्छ, पावरमै पुग्नुपर्छ। अब नेपाली जनताहरूले उहाँलाई कतिको साथ दिन्छन् थाहा छैन, तर त्यो भिजनको लागि मैले चाहिँ उहाँलाई साथ दिन्छु, म झन्डा बोकेर हिँड्दिनँ। र अर्को कुरा, म अमेरिकन के भन्छ ग्रिन कार्ड होल्डर हो, मैले कुनै पोस्ट होल्ड गर्न मिल्दैन र म यो ग्रिन कार्ड छोड्दा पनि छोड्दिनँ जतिन्जेलसम्म, किनभने बेनिफिट्स यसको मैले जुन मेहनत गरेर गएको छु, मेरो पसिनाको पैसा अड्किया छ, त्यो उठाउने म जब रिटायर हुन्छु त्यो लगेर म नेपालमै खर्च गर्छु, त्यसकारण मैले चाहिँ छोड्दिनँ भने हो। किनभने महिनाको 2-3 लाख रुपियाँ नेपाली अमेरिकन पैसा नेपालमा गएर त्यहाँ युटिलाइज हुनु भनेको नेपालको अर्थतन्त्रमा केही माने राख्छ र म जस्तो हजारौँ हजार नेपालीहरू हुनुहुन्छ। यदि यस्तो सोचाइ डेभलप सबैले गरिदिनु भयो भने नेपाल अहिले पनि रेमिट्यान्सबाटै बढ्या हो, अरू देशमा त अरू के पनि विकास भएको छैन, कुनै नेताले घमण्ड नगरे हुन्छ, उहाँहरूले एउटा सिनको पनि बाँच्नु भएको छैन। कुनै पनि पार्टी आयो, काङ्ग्रेस, एमाले, माओवादी, प्रजातन्त्र, एउटा सिनको पनि बाँच्नु भएको छैन। अब दुनियाँ पहिलाको राणाकाललाई गाली गर्नुहुन्छ, त्यही सिंहदरबारमा बसेर देश चलाउनुहुन्छ, एउटा मन्त्रालय पनि बनाउन सक्नु भएको छैन।
भनेपछि अब त्यही हो, त्यो हामी जस्तो जो बाहिर बसेका छौँ नेपालीहरू, भोलि त्यो हामीले सोचाइ डेभलप गरेर देशमा लगेर त्यो पैसा खर्च्यौँ भनेदेखि केही देशले फाइदा पाउँछ त्यसबाट।
सरोजी, अन्त्यमा संसारभरबाट हिमालय खबर अनलाइन टेलिभिजन हेरिरहनुभएका तपाईँका शुभचिन्तक आम दर्शकवृन्दलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ?
अब मैले लेटली हिमालयन खबरको एउटा चाहिँ नि धेरै यसले ठुलो फड्को मारेको छ। के अर्थमा मार्यो भनेदेखि दर्शकले साथ दिनुभएको उसमा आधारमा हो, होइन भने धेरै अनलाइनहरू हुनुहुन्छ संसारभरि, अहिले नेपालमा पनि त्यत्तिकै छ। तर अहिले यसको भ्युवर्सहरू, यसको रिडर्सहरू म्याक्सिमम् बढ्नु भएको छ, राम्रो गरिराख्नु भएको छ तपाईँहरूको टिमले। अब भ्युवर्सलाई दिनुभन्दा पनि तपाईँहरूलाई मैले चाहिँ केही भन्न चाहन्छु, किनभने तपाईँहरूलाई हाम्रो देशको चौथो अङ्ग भनिन्छ होइन। र कतिपय कुराहरू जस्तै म जस्तो 17 वर्ष विदेशमा बस्दाखेरि सिर्फ यही मिडियाको ले जे भन्छ त्यही पत्याएर बस्थेँ, त्यही सोचाइ राखेर म नेपाल जान्थेँ होइन। तर कोही भने कतिवटा न्युजहरू फल्स आइदिँदाखेरि हामी जस्तो मान्छेहरूलाई एउटा दिग्भ्रमित गराइदिन्छ। त्यस कारण सत्य तथ्य जे होस् डराउनु परेन, हुँदैन। तपाईँहरूले मैले यो लेख्दाखेरि यो पार्टीले मलाई के गर्छ कि, अथवा यो व्यक्तिले के गर्छ कि, म यसको नजिक हुन्छु, यसको टाढा हुन्छु कि, त्यो सोचाइ राख्ने मान्छेले पत्रकारिता नगर्नुहोस्। तपाईँहरूले जसलाई जे लेख्नुपर्छ, जसलाई गर्दाखेरि तपाईँहरूले एउटा चाहिँ नि गलत बाटोमा हिँड्न लागेको व्यक्ति होस् या पार्टी होस्, एउटा समाज होस्, जो होस्, त्यसलाई गाइड गर्न सक्नुहुन्छ तपाईँहरूले। र त्यो हिम्मत राख्नुहोस्। दर्शकको हाम्रो सहयोग त तपाईँहरूलाई भइहाल्छ।
यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई अमूल्य समय दिनुभयो, यसको लागि हिमालय खबर अनलाइन टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि अब तपाईँहरूको चिफ एडिटर विकास भाइ, शङ्कर वाग्लेजी, तपाईँ डोल्माजी, सबैलाई पर्सनली पनि चिन्छु र यो मौका दिनुभएकोमा तपाईँहरूको होल टिमलाई मेरो धेरै धेरै धन्यवाद। फेरि फेरि भेटौँला, गफ गर्दै गरौँला। हस्, thank you, नमस्ते।
Thank you so much दाइ। र जाँदा जाँदै दर्शकवृन्द, यस्तै विविध खाले कार्यक्रमहरू हेर्नको लागि हिमालय खबर अनलाइन टेलिभिजनको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।